आकस्मात रूपमा अनेक प्रकारले शुभफल प्राप्त गर्ने भन्ने हो भने मालामाल बन्ने, धन आर्जन गर्ने, अनि त्यसैगरी हरेक क्षेत्रबाट कामको कुराहरू बन्दै जाने, काम बिग्रिएका छन् भने बन्दै जाने र सम्बन्धमा पनि सुधार हुँदै जाने यी केही चार राशिहरूको बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। सम्पूर्णमा जय श्री राधे, जय श्री श्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, आज म हजुरहरूलाई यिनै विषयमा यानि कि जो आकस्मात रूपमा अबको केही समयमा नै धन प्राप्त गर्ने, हरेक क्षेत्रबाट शुभफल प्राप्त गर्ने राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु। हजुरहरूको कुन राशि हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र आफू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा प्राप्त हुनेछ। दर्शकवृन्द, म अब हजुरहरूलाई यो केही जानकारी दिन गइरहेको छु कि हामीले हरेक कर्महरू गरिरहेका हुन्छौँ, हरेक कामहरू जुन कामबाट हामीलाई कतिलाई अथाह रूपमा फल प्राप्त भएको हुन्छ, फाइदा हुन्छ, कसैलाई कम मात्रामा फाइदा हुन्छ। अब त्यो मध्ये हजुरलाई कस्तो छ त, हैन? हजुरले के गरिराख्नु भएको छ, के फल प्राप्त गर्नुभएको छ त? के आफ्नो कामभन्दा बाहिर रहेर तपाईँले काम गरिराख्नु भएको छ कि, अनि तपाईँलाई कस्तो प्रकारले फल प्राप्त भएको छ भन्ने कुराहरूको धेरै फरक पर्दछ। र हामीले गरेको अनुसारले फल प्राप्त गर्ने, अथाह रूपमा आर्जन प्राप्त गर्ने र एक प्रकारले भन्ने हो भने शुभ फल प्राप्त गर्ने यी चार राशिको बारेमा म हजुरहरू समक्ष चर्चा गर्दैछु। पहिलो नम्बरको राशि रहनु भएको छ कर्कट राशि। कर्कट राशिहरूको अब आउने समय एकदमै राम्रो समय रहन्छ। किन त भनेदेखि यी समय यी राशि कर्कट राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूले अहिलेको समयसम्म, अगाडिको समयसम्म शनिको साढे साती दशालाई, अढैया दशालाई एकदम नजिकबाट भोगेर आउनुभएको। 2.5 वर्षसम्मको समय शनि र चन्द्रमाको युति भनेको एक प्रकारले विष योगलाई निर्माण गर्दछ, हैन? कर्कट राशिमा शनि हुनु भनेको विष योगलाई निर्माण गर्दछ र जुन योगले यानि कि राशि कर्कटमै नभए तापनि शनिको प्रभावको कारणले गर्दा हजुरले अत्यन्तै दुःख कष्ट र पीडा भोग्नु परेको छ थियो। अबको आउने समय एकदमै सरल र हजुरको लागि सुलभ समय रहनेछ। जुन समयमा हजुरले जति पनि प्रकारले दुःख पाइरहनु भएको छ, कष्ट पाइरहनु भएको छ, कामहरू बनिरहेका छैनन्, अब योग राम्रो बन्दैछ। दुःख कष्ट पीडाबाट अब पार पाउँदै हुनुहुन्छ र शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। हजुरको नराम्रो बिग्रिएका कामहरू अब सुलभ तरिकाले, सहज तरिकाले बन्दै जानेछन्। थोरै केही ज्योतिषीय परामर्श लिएर कार्य अगाडि गर्नुहोस्। हजुरको लागि एकदमै राम्रो समय आइरहेको छ। कसैले अब हजुरलाई सक्सेस हुनबाट रोक्न सक्दैन। सावधान भएर कामहरू गर्नुहोला। त्यसै गरी दोस्रो नम्बरमा रहनुभएको छ तुला राशि। तुला राशि पनि एक प्रकारले भन्ने हो भने अत्यन्तै अपजस प्राप्त गर्ने राशि हो। अत्यन्तै अपजस प्राप्त गर्ने, यतिसम्म कि कसैको भलाइको लागि दुई शब्द बोलेको छ भने त्यही मान्छेले यी व्यक्ति तुला राशि भएका व्यक्तिलाई तैँले किन यसो गरिस् भन्ने एउटा राशि हो। दुःख प्राप्त गर्ने, अपजस खप्नुपर्ने, अरूको निमित्त भलाइकै काम गर्दा पनि राम्रो फल प्राप्त नगर्ने राशिमध्ये एउटा राशि हो तुला राशि। अबको समय हजुरको लागि पनि शुभ फल प्राप्त हुने र गरेका कार्यहरूबाट सक्सेस प्राप्त हुने समय रहेको छ। भन्ने हो भने हजुरले यो अहिले पछिल्लो समयमा लगभग 82 सालको स्टार्टमा जुन कर्महरू गर्न लाग्दै हुनुहुन्छ, जुन काम थाल्न लाग्दै हुनुहुन्छ, अबको समय विचार गर्नुभएको छ कि छैन, केही मात्रामा राम्रो हुँदै आइरहेको छ। अलि 20 को 19 हुँदै आएको छ। नराम्रो 20 थियो भने एक घटेर 19मा आइपुगेको छ।
अबको समय राम्रो बन्दै जान्छ। एक वर्षभित्रभित्रको समय हजुरको लागि पनि राम्रो रहन्छ। यो समयलाई सदुपयोग गर्नुहोला। ज्योतिषीय जानकारीका साथमा कार्यहरू अगाडि बढाउनुहोला र कुनै ग्रह शान्ति स्वस्ति शान्ति गर्नुपर्ने छन् भने ती ग्रहका पूजा आराधना गरेर काम अगाडि बढ्नुहोस्। एकदमै राम्रो समय हजुरको लागि पनि प्राप्त भइरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि समय एकदम अबको राम्रो समय रहेको छ, भाग्यवान समय रहेको छ हजुरको लागि पनि। वृश्चिक राशि एक प्रकारले के हुन्छ भने वृश्चिक राशि भनेको मङ्गल, मङ्गलको घर भनेको वृश्चिक राशि हो। एक मेष र वृश्चिक हुन्छ, एक आठ मङ्गल। मङ्गलको प्रभावले गर्दाखेरि जग्गा जमिनको कारोबारबाट हजुरले केही लाभ लिन सक्दै हुनुहुन्छ। होटल अथवा यस्ता अग्नितत्व चिजबाट, जमिन सम्बन्धी अग्नितत्व सम्बन्धीबाट, अग्निका कामहरूबाट हजुरले फाइदा लिन सक्ने योग बनिरहेको छ। हजुरको लागि पनि भन्ने हो भने वैदेशिकको निमित्त काम गर्दै हुनुहुन्छ भने त्योबाट पनि राम्रो देखिन्छ। अनि त्यसै गरी वैदेशिक साथसाथै वैवाहिक पनि, वैवाहिकको लागि पनि निकै प्रयत्नशील हुनुहुन्थ्यो। अबको समय यदि सही उम्मेदवार हुनुहुन्छ, योग्य हुनुहुन्छ विवाहका निमित्त भने हजुरको लागि पनि अब शुभ समय प्राप्त भएको छ। यसले पनि हजुरलाई राम्रै प्रकारको फल प्राप्त गराउँदछ। हजुरले पनि जति पनि अड्किएका कामहरू, नबनेका कामहरू बन्ने हैन, अनि त्यसै गरी के भन्छ फसेका धनहरू प्राप्त हुने ती योगहरू हजुरको निमित्त पनि बन्दै गइरहेका छन्। सावधानीपूर्ण भएर कामहरू गर्दै जानुहोस्, अत्यन्तै राम्रो समय आइरहेको छ। त्यसै गरी अन्तिम राशि हुनुहुन्छ अर्को राशि, जो विशेष राशि हुनुहुन्छ, ती राशि भनेको मकर राशि। मकर राशिको पनि समय एकदमै राम्रो समय अब प्राप्त हुँदैछ। लामो समयसम्म साढे सातीको प्रभावमा हुनुहुन्थ्यो। साढे सातीको प्रभावले गर्दाखेरि दुःख, कष्ट, पीर, पीडा आदि इत्यादि हरेक क्षेत्रबाट कष्टमा रहनुभएको थियो। केही समय मात्रै हुँदैछ साढे सातीबाट मुक्त पाउनु भएको। अहिले कुम्भको अन्तिम साढे साती रहेको छ। अबको 2.5 वर्षसम्म लगभग कुम्भले पनि साढे साती भोग्नु पर्नेछ, साढे सातीको दशा। त्यो भएर के छ भने अब मकर राशिले पनि अबको आउने समय हजुरलाई एकदमै राम्रो समय रहन्छ। शनिले जति पनि लुट्नु भएको थियो अब दिएर जाने योग बनिरहेको छ। शनिले जाने बेलामा दिएर जाने हुन् हैन। अब तपाईलाई केही समय यो असारबाट यता लागे पछाडिको समय हजुरको लागि राम्रो बन्दै आइरहेको छ। एक वर्षभित्रभित्रमा जति पनि पहिलेको हाई लेभल थियो अहिले घटेर आएको छ, अब त्यसबाट पनि त्योभन्दा माथि पुग्ने योग बनिरहेको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। ज्योतिषीय जिज्ञासा परामर्श लिएर कार्यहरू अगाडि गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम जप, ध्यान, पूजा आराधना गर्दै कामहरू अगाडि बढाउनुहोस्। हजुरको लागि एकदमै राम्रो समय हुन्छ। दर्शकवृन्द, हजुरहरूलाई यिनै प्रकारले कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ भने साइडमा व्हाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा हजुरले कल गर्न सक्नुहुन्छ। हजुरको जति पनि समस्याहरू छन् त्यहाँ हामी समाधान गरिदिने प्रयास गर्नेछौँ। यदि हजुर हामीसँग आउन जोडिन चाहनुहुन्छ भने, होइन भने पनि आफ्ना नजिकको जो गुरु हुनुहुन्छ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुहोस्, सबैलाई साधुवाद अर्पण। भिडियो मन परेमा अवश्य पनि एक लाइक गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई टिङ दबाउनु पनि नभुल्नुहोला र कमेन्ट बक्समा मिठो गरी मन अत्यन्तै खुल्ला बनाएर लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा सदैव लक्ष्मी माताको वास रहिरहनेछ भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।